ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भागवत प्रेमी भक्तवृन्दहरू, चतुर्मास भागवतको रहस्यमय कथाहरू श्रवण गर्दै आजको यो सत्संग रूपी गोता हामी 26औं भागमा, 26औं अध्यायमा भागमा हामी आइपुगेका छौँ। आजको कथा सत्संगको प्रतीक्षारत रहनुहुने समस्त विश्वभरिबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र यस अध्यात्म भागवतीय ज्ञान गङ्गामा डुबुल्की मार्नको लागि प्रतीक्षारत रहनुहुने सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण। अति नै हर्ष, अति नै खुसी लागिरहेको पनि छ। कहिले कहिले म धेरै भूमिका बाँधिरहेको छुइनँ, कहिले पनि समय कम हुन्छ भनेर केही पनि नभनिकन म सरसर्ती एक मिनट पनि सम्बोधन हुँदैन, तर पनि यहाँहरूले अझै समय कम भयो भनेर धेरै नै अत्यधिक धेरै मेसेजहरू समय कम भयो नि भनिराख्नु भएको छ। के अरे हामीले यो चोटिलाई 30 मिनटकै समय भनेर अगाडि सुरु गऱ्यौँ र हामी अरू कुनै भूमिका लम्बा चौडा केही हुँदैन, यो 3 घन्टा यो दिनभरिको कथा सत्सङ्ग नै यो हो। र यहाँहरूको यो स्नेहको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अधिक धेरै कमेन्टहरू यसैमा आइरहेका छन् र यो चतुर्मासको पहिलो महिना श्रावण महिना हो। कतिजनाले नेपालीमा लेख्न नआएर, रोमनमा पनि लेख्न नआएर, जो नेपाली बोल्ने हुनुहुन्छ तर विदेशमा हुनुहुन्छ उहाँहरूले प्रत्यक्ष रूपमा फोन गरेर पनि सबै कुराहरू भनिरहँदा मलाई आज हाम्रो यो ज्ञान गङ्गाले हामी सबैलाई जुटायो, एकत्रित छौँ। साथै इन्डियाबाट पनि अब त हिन्दीमा पनि कमेन्टहरू आइरहेको छ। त्यसो भएको हुनाले यो अध्यात्मको ज्ञानमा हामी डुबुल्की मारिरहेका छौँ। कतिजनाको धेरैमा नेट हुँदैन, पल्लो घरमा गएर हामी नेटमा गएर पनि सुनेर राति पनि हेर्छौँ भन्नुहुन्छ। त्यसैले यहाँहरू सबैले यो स्नेह र यो हौसलाको धेरै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हिन्दीमा पनि एकजनाले कमेन्ट गर्नुभएको छ अहमदाबादबाट, अहमदाबाद से आपका चतुर्मास की कथा पहले से ही सुनती हूँ, अभी 25वां भाग आ पहुंचा है, आपका ज्ञान बहुत अच्छा लग रहा है, हर साल आप हमें ये ज्ञान सुना के सब दुखियों को ज्ञान बांटे और सतमार्ग दिखाएं भनेर लक्ष्मी बुद्ध क्षेत्री भन्नुभएको छ। उहाँले सायद हिन्दीमा लेख्नु भएको छ, सुन्दाखेरि उहाँले पनि यो आनन्द आएको छ सायद। त्यसैले यस्ता कमेन्टहरू कैयौँ छन्। यहाँहरू सबैका भावनाहरूलाई म नतमस्तक गर्दछु। अब आजको कथा त झनै मार्मिक छ हो भक्तवृन्दहरू। कथामा कुनै सेवा भाव कुनै अनि हामीले गृहस्थीहरूका यज्ञहरूको बारेमा धेरै नै यहाँहरूले हरेक कुराहरू देश विदेशमा हुनेहरूलाई पनि धेरै सजिलो भएको छ। वास्तवमा हाम्रो कथा सत्सङ्ग नै थियो। अब नि यो विदुरजीको प्रसङ्गमा सेवाको प्रसङ्ग आएको है, तृतीय स्कन्धको। विदुरजी जो किनभने विदुर कस्तो भने अरूलाई ज्ञान दिनुभयो, तर अरूलाई सुधार्नको लागि ज्ञान दिनुभयो, सत्सङ्गी हुनुहुन्थ्यो। किनभने नि उहाँले एउटा कुरो भन्नुभएको थियो, एकचोटि हामी सुनौँ है युधिष्ठिरलाई क्या विदुरजीले के भन्नुभयो भने, हेर यी पाँच पाण्डवहरूलाई युधिष्ठिरहरूलाई तिरस्कार नगर, गर्यौ भने तिम्रो कल्याण हुँदैन, तिमी यिनीहरूको अंश देऊ, अंश त दिन सक्छौ नि त जो उनीहरूको, नत्र भने हेर पछि भीमसेन रूपी काल सर्पले क्रोध गरी डस्ला, फेरि साक्षात् श्री कृष्ण रूपी यदुवंशी जो मानिएका भगवान कृष्ण हुनुहुन्छ, कृष्णले जुन जुन राजाहरूलाई लडाइँमा जितेर वश गर्नुहुनेछ र ती राजाहरू पनि उनैतर्फ हुनेछन्। हेर युधिष्ठिर धर्मराज यहाँ भन्नुहुन्छ, विदुरजी भन्नुहुन्छ, हेर धृतराष्ट्र एउटा कुरो याद गर, छोराको मात्रै बल देखेर अभिमान नगर, पुत्रको मायामा यति धेरै मोह भएर नलाग। कस्तो ज्ञान दिनुभयो भक्तवृन्दहरू। किनकि कहिले कहिले हामीलाई नि छोराछोरीको मायाले गर्दा नि यति धेरै हामी रोएका हुन्छौँ, यति धेरै हामी डुबेका हुन्छौँ। मलाई धेरै फोन आउँछ, हामी धेरै रोएका छौँ, तर हेर्नुहोस् रुनुपर्छ, उनीहरू राम्रो मार्गमा नलागेर नि हो, अधिक धेरै पीडा छ। छोराहरूले मदिरा खाएर छोरी बिग्रे भनेर एउटा पनि मलाई फोन आएको छैन। गोविन्द भगवानको छोरीले मदिरा खाएर लडे भनेर अहिलेसम्म कुनै आमाहरूले गर्नुभएको छैन, माफ गर्नुहोला, कुनै बुबाहरूले पनि गर्नुभएको छैन। अधिकतर धेरै पुत्रको कारणले गर्दा धेरै रुनु भएको छ, पीडा छ उहाँहरूलाई। कति कति त यसरी रुनुहुन्छ, उहाँहरूलाई सम्झाउनलाई पनि मसँग कुनै शब्द हुँदैन वास्तवमा। त्यसो भएको हुनाले यहाँ विदुरजीले यही भन्दै हुनुहुन्छ, छोराको मोहमा नपर, छोराको बल देखेर अभिमान नगर, भोलि कुबाटोमा जानेछ, यो अभिमानलाई छोड, पाण्डवहरूको भाग दिइहाल न, कृष्ण हुनुहुन्छ, कृष्ण भगवान हो। हेर त्यसो भएको हुनाले यस्तो कार्य नगर भनेर कति धेरै ज्ञान दिनुभयो हेर्नुहोस् त। त्यसैले ज्ञानले हो भक्तवृन्दहरू, पछि आउनेछ हो। त्यसैले हेर्नुहोस्, छोराछोरी असल भए भने पनि भगवानको भक्ति हुन्छ। कुमार्गमा लागे बिग्रिए भने सुधार्ने कोसिस गर्ने, तर अब मर्नै चाहन्छन् भने उनीहरूसँग नमर्ने कहिले पनि। भक्तवत्सल भगवानको, किनकि ईश्वरले हामीलाई यो धरतीमा उद्धरेदात्मनात्मानम, आफ्नो उद्धार गर्नको लागि पठाउनु भएको। सकिन्छ भने त अरूको पनि उद्धार गर्ने हो, तर स्वयं मर्न लागेको भनिन्छ नि, भिरबाट लड्न लागेको गाईलाई काँध हाल्न सकिँदैन, राम राम भन्ने हो। त्यसैले हेर्नुहोस्, कोही बिग्रिन्छ नासिन्छ भने उसको लागि राम भनिदिने हो, नाम लिइदिने हो, तर उसँगै गएर रोएर आँसु बगाएर हाम्रो केही पनि हुनेवाला छैन। यो शरीर त दुर्लभ छ नि त। त्यसैले विदुरजीले कति ज्ञान दिनुभयो आज। मैले सुनेको उहाँले त अन्नको बारेमा उनलाई कति ज्ञान दिनुभयो, पञ्चयज्ञको मैले यहीँ पनि छोडेँ, यहीँ भएर। विदुरजीले यसरी ज्ञान दिएको सुनेर नि त्यो दुर्योधन अनि धृतराष्ट्र, त्यो दुर्योधन चाहिँ ओठ फरफराउन थालेछ क्या। कर्णले पनि दुशासन शकुनीहरू पनि ती थिए, विदुरलाई तिरस्कार गरे, ए कप्टी कुमारीको छोरो होस् न, कसले यहाँ तँलाई बोलायो यहाँ, जसको अन्न खाएर आज त बढिस हुर्किस अनि उसैको घरको आज थुक्ने काम गर्दैछस्, उतार्ने काम गर्दैछस्, कृष्णतिर लाग्ने यस्तो दुष्टलाई आज हाम्रो सहरमा आजैदेखि निकालिदिउँ, बस्ने अधिकार छैन भनेर सबैले त्यस पछाडि आक्षेप लगाए। शकुनीले, कर्णले, दुर्योधन विशेष गरेर धृतराष्ट्रले केही भएनन् यत्रो अपमान गर्दा पनि। विदुरजीको ज्ञानीको अपमान भयो, ज्ञानीलाई कुनै अप्ठ्यारो पर्दैन हो, ज्ञानीलाई कुनै अप्ठ्यारो पर्दैन नराम्रा चिज, किनकि उसको हृदयमा त मान र अपमान सबै असत्य हुन्। सत्य त भगवानको नाम हो, सत्यको उसले चाहिँ ज्ञान बाँड्न छोड्दैन। त्यसैले ज्ञानी त्यो हो जसलाई मान र अपमानले केही असर पर्दैन, केही पर्दैन। त्यसो भएको हुनाले यहाँनिर भन्नुभयो विदुरजीलाई केही असर परेन, किनकि उहाँ श्रीकृष्णलाई हृदयमा राख्नुहुन्थ्यो र भन्नुहुन्थ्यो यी मान अपमान सबै असत्य हुन्, सत्य त मेरो श्रीकृष्णको नाम हो, सत्य त मेरो भगवानको नाम हो। ल हेर्नुहोस्, यस्तो मान्छेलाई दुःखै हुँदैन क्या। ओ हामीलाई कसैले अपमान गर्यो रिस त जरुर उठ्छ, किनकि हामी गृहस्थी हौँ, हाम्रो सन्त होइन अब हेरी हेरी हुन्छ, तर पनि सरल स्वभावले कस्तो व्यक्तिलाई सुखमय बनाइदिन्छ। एकैछिनको रिसले गर्दा त हाम्रो जीवन जान्छ नि। पछि म बताउँछु यो चतुर्दश स्कन्धमा त क्रोध कसरी कन्ट्रोल गर्ने, रिस कसरी, प्रेसर हाई, कुन महिनामा के खाने, ए यसपालि त सबै आउँदैछ भक्तवृन्दहरू, सारा कथाहरू आउँदैछन् जसले हामीलाई सुखी बनाउँछ, जसले हामीलाई सन्त बनाउनेछ। यो कथाले बन्ने कोसिस गरौँ हामी, लुगाले मात्रै होइन, भेषले मात्रै सन्त नबनौँ, त्यो काम दिँदैन। त्यसैले विदुरजीले के गर्नुभयो, त्यो धृतराष्ट्रहरूको कर्णको सबैको यत्रो अपमान हुँदा एक शब्द नबोलिकन दुर्योधनको त्यो कुरा सुनेर विदुरजीले भगवानको सबै माया हो, यो सबै पुत्रको माया हो भनेर आफ्नो बाणलाई ढोकामा राखिदिएर उहाँ तीर्थयात्राको लागि भनेर निस्किनु भयो विदुरजी। र तीर्थमा जाँदा पनि सेवा गर्नुहुन्थ्यो। हिजो आयो नि सेवाको, अतिथि सेवाको महत्त्व हिजो आयो नि भक्तवृन्दहरू, होइन? अतिथिको महत्त्व कति रहेछ, अरू पनि आउँछन् कथा प्रसङ्गहरूमा। एउटा कथा हजुरहरूले सुन्नुभएको थियो थिएन? शिवीको, राजा शिवीको, राजा नाम शिवी सुन्नुभएको होला। थोरै कथा सुन्छु। यिनले नि एउटा चाहिँ चरो आफ्नो शरीरको मासु दिएका थिए क्या, आफ्नो शरीरको मासु दिएका थिए। थोरै कथा सुन्छु जसले गर्दा हामीलाई थोरै प्रेरणा मिल्छ, बल मिल्छ। सेवा भनेको नि, ए मसँग त पैसै छैन हौ गुरुजी, के गरेर सेवा गर्नु, म त दिन सक्दिनँ। अरे विश्व प्रसिद्ध धनाढ्य बिल गेट जस्तो हुनु पर्दैन हौ सेवा गर्नको लागि, दान गर्नको लागि। यसमा यो भ्रममा नपरौँ। सेवा गर्नको लागि के भन्छ, बिल गेट जस्तो पैसावाला हुनुपर्ने छैन। सेवा भनेको एउटा भाववृत्ति हो। यदि अन्तर्हृदयमा सेवा परोपकार छ भने तपाईँका प्रत्येक कर्म सेवा हुन्छन्, प्रत्येक शब्द सेवा हुन्छन्, तपाईँको पाइला पनि सेवा हुन्छ हो। हामीले यो पो कोसिस गर्ने हो त भक्तवृन्दहरू। अरूलाई सेवा गर्न नसके तापनि आफू स्वयंलाई इमान्दार बनाउन त्यो सेवा हो कि होइन? आफूलाई निर्मल बनाउन त सेवा त्यही हो। ए उता दुखीलाई दिन सकिएन, अरे दिन सकिएन त के गर्ने, आफू पनि त बाँच्न गएको, तर संयम पाइला पाइलामा बाँच्न पनि हामीले सेवा गरिरहेका हुन्छौँ। भावनाद्वारा सेवा गर्ने हो, कर्मद्वारा सेवा गर्ने हो, शब्दले पनि मिठो बोलेर सम्मान गर्ने हो, सेवा गर्ने हो नि। हामीसँग कति छ दिने चिज भन्नु त, कति छ? मानव जीवनका मर्महरूको भनाइमा हाम्रो जीवनमा आत्मा सुधार नै सेवा हो। सबैभन्दा धेरै ठुलो त आत्मा सुधार हो। हाम्रा भोग सुधारहरू हुन्। नराम्रा चिज खाने कुलत बसिसकेको थियो भने त्यसलाई सुधार गर्नु पनि सेवा हो। हेर्नु त, तपाईँ हामीले मदिरा खाइदियौँ, बुबा आमा रुनु भएको छ, तिनै पछि आँसु बगिरहेका छन्, त्यसलाई खान छोडेर नयाँ जीवन जिउनुहोस्, त्यो ठुलो सेवा हो, त्यो सबैभन्दा ठुलो सेवा। त्योभन्दा अरू मातापितालाई धनै चाहिएन। जसका सन्तानहरू रात दिन बिग्रिरहेका छन् मदिरा खाएर, सन्तानहरू कुमार्गमा गइरहेका छन्, उनीहरू गलत बाटोमा हिँडिरहेका छन्, त्यो बाटोबाट थोरै ट्र्याक सुधार गर्नुहोस्, त्योभन्दा धेरै ठुलो सेवाहरू केही पर्दैन, केही कमाउनु पनि पर्दैन, मात्र जीवन असल होस्, सेवा यो हो, यो उद्गार होस्, यो अभिप्राय होस्। त्यसैले मैले केही गर्न सकिनँ भनेर कहिले पनि पिर नलिनु। महावीर हुनु कि दानवीर हुनु कि यो सेवा भाव हुनु कि के भाव हुनु कि, ठिक छ, सकेको गर्नु, तर आफ्नो तनलाई, आफ्नो बाणीलाई, आफ्नो मनलाई, आफ्नो धनलाई पवित्रतातर्फ हामीले लगाउनु पर्दछ। हो, यस कारणले हो गर्ने हो, यस कारणले हाम्रो जीवन सफल हुन सक्दछ। शिवीको एउटा कथा छ। शिवीको दयालु थिए यिनी, शिवी परोपकारी थिए यिनी। फेरि कस्ता थिए भने नि, एउटा कुरो तपाईँहरूलाई भनिदिउँ, जो व्यक्ति दानी छ नि र भगवानको भक्त पनि छ भने सम्झिनुहोस्, उसलाई परमात्माको डबल कृपा हो, गोविन्द भगवानको। नभए कति कति दानी मात्रै हुन्छन् क्या, दान दिएर भगवान पाइन्छ जस्तो गर्छन् क्या, अनि दान दियो भने भगवानको नामै लिन चाहँदैन, म यस्तो हुँ, म उस्तो हुँ। भगवानको नाममा दान गर्ने पो सच्चा मानव त ईश्वरमा धरिदिएको परमात्माको त्यो पुत्र हो, त्यो भगवानको एउटा कृपा पात्र हो त्यो, होइन? त्यसैले दान दिएर मात्रै भगवान पाइँदैन, तर भगवानको नाममा केही गर्दैछ भने त्यो व्यक्ति धन्य हो त्यो। त्यसैले हेर्नुहोस्, जो व्यक्ति दानी छ नि त्यो व्यक्ति भगवानको भक्ति गर्न सक्दैन, तर कोही दानी पनि छ अनि भगवानको भक्तिमा पनि उत्तिकै रूपमा लिन्छ, तल्लीन छ, अनि सेवा गर्नको लागि, समाजको लागि, परोपकारको लागि तल्लीन रहन्छ भने भन्नुहुन्छ त्यो व्यक्तिलाई ईश्वरकै कृपा हो, अरू कसैको कृपा होइन। त्यसैले दानी भएर मात्रै हामी नचिन्यौँ है। फेरि लाखौँ दान होइन, मैले अघि भने नि दानको बारेमा कुरो आयो नि, के सेवा गर्न सक्छौँ भनेर। त्यसैले दानी भनेर मात्रै संसारमा चिन्नु हुँदैन, दानका साथमा भगवानको भक्तिमा पनि तल्लीन रहने। एक राजा थिए, दानी पनि, परोपकारी पनि, भगवानको भक्ति पनि, यी तिनवटा कुरा मिलेको क्या, एकै ठाउँ मिलेको थियो। कसको अरे? राजा शिवीको है। याद गरिराख्नु होला शिवीको कथा। अनि उनी उशीनर देशका राजा हुन्, यी शिवी राजा। अनि सबै थियो, यिनको इतिहास सर्वत्र पढ्न पनि पाइन्छ राजा शिवीको बारेमा। अनि फेरि दानवीर पनि उत्तिकै थिए नि, परोपकारीमा दानवीर त आइगयो, र भगवत भक्तिमा तल्लीन थिए, यज्ञ यज्ञादि पनि गर्थे। अनि इन्द्र त्रसित भए अरे क्या, यिनले यज्ञ गरेको देखेर नि आम्मामा हो त भक्तवृन्दहरू, यहाँहरूलाई एउटा कुरो म आज चुपचाप भनिहाल्छु, धेरै भगवानको भक्ति गर्छ यहाँ, दान पनि गर्छ, परोपकार पनि गर्छ, समाजको सेवा गर्छ भने नि डाहा संसारका मान्छेलाई त त्यसै पनि होला, तर त्योभन्दा धेरै ठुलो ईर्ष्या डाहा इन्द्रलाई पनि हुन्छ अरे हौ, इन्द्रलाई पनि हुँदो रहेछ। किनभने ला यसले स्वर्गै खोजेको हो कि क्या हो भन्छन् अरे क्या इन्द्रले पनि नि, यसले के चाहिँ सुख खोजेको होला यत्रो यज्ञ यज्ञादि दान गरेर। त्यसो भएको हुनाले अब उनलाई डर लाग्छ अरे। इन्द्र त्रसित भएर बाधा गर्न खोज्दा उनले धेरै बाधा गर्न खोजे इन्द्रले। त्यही उनले भने मलाई स्वर्ग पनि चाहिएन, मलाई राज्यको सुखभोग पनि चाहिएको छैन, मलाई त मोक्ष पनि चाहिँदैन। हेर्नुहोस् त राजाले के भने, होइन कतिले त भन्ला नि यो दान गरेको त नाटक गरेको भन्छन्। आजकल त मान्छेको त त्यस्तै छ, किनकि सत्सङ्गमा गोता लगाएको छैन, अलिअलि ए गरी टोपलेको नि चोरेर ल्याएको थियो, लुठु लु गरोस् न उसले, अरू फलानुलाई ठगेको थियो अनि दान दियो नि भन्छ। कसै कसैको त्यस्तो स्वभाव हुन्छ, आफूले चाहिँ एक रत्ती गरेको छैन, हेर्नु अरूलाई कति उसले गिराइदिन्छ, फलानु ठाउँबाट गरेको थियो गरो भनिदिन्छ। राजा इन्द्रले गएर भेटेछन् हौ शिवीलाई, के भने ए तिमीले यत्रो यज्ञ किन गरेको भने, के तिमीलाई स्वर्ग चाहिएको? मलाई त स्वर्ग चाहिएन भन्दै डाइरेक्ट शिवीले। ए त्यसो भए अझै खजाना बढाउने इच्छा होला होइन, अर्को पनि एउटा राज्यलाई अर्को देशलाई पनि आक्रमण गर्ने होला, अरू खजाना भूमि विस्तार गर्ने होला भनेर चाहिएन मलाई, त्यो पनि चाहिएन भन्दै शिवीले, राज्यको सुखभोग पनि चाहिएन। ए भनेपछि तिमीलाई मोक्ष चाहिएको होला, अनि यस्तो परोपकारी भएका होला, दानी भएका होला, मलाई मोक्ष पनि चाहिएन भन्दै शिवीले। अनि के चाहिँ खोजेको त भन्दा मेरो यस्तो एउटा इच्छा छ भोलि कि दुखीहरूको दुःख टार्न सकौँ। भक्तवत्सल भगवानको कति राम्रो शब्द लु हेर्नु त, स्वर्गका राजा इन्द्रसँग भनेका शिवीले।
उसी नरेश, दुखीहरूको दुःख टार्न सकौँ, यति मात्रै हो मेरो एउटा इच्छा। दुखीहरूको हृदयमा मलमपट्टि लगाउन सकौँ, दुखीहरूको हृदयमा थोरै भए पनि सेवा गर्न सकौँ भनेर इन्द्रलाई खुसी पारेका थिए। वास्तवमा इन्द्र फर्केर गए, गर यज्ञ भने। अब हेर्नु त, किनकि उनको त अलि धेरै यज्ञ गर्यो भने त स्वर्ग बस्न पाइन्छ, त्यसैले यसले माग्छ कि भन्ने थियो नि त। तर इन्द्रलाई ढुक्क भयो, यसले स्वर्ग चाहेको होइन रहेछ भनेर फर्केर गए, नभए त विघ्न हालिदिन्थ्यो ती। हो त शिवी राजालाई फर्केर गए। लु हेर्नु, त्यसो भएको हुनाले भक्तवृन्दहरू आज के भयो त भनेर भन्दा यति थिए, उनलाई न कुनै स्वर्गको इच्छाले दान गरे, न दिन दुखीहरूको गरिबहरूको सेवा गरे, होइन, उनले केही गरेनन्, उनलाई केही चाहिएन, मोक्ष पनि चाहिएन, होइन। हामीलाई त केही न केही त होला नि त, होइन। हामीलाई त खालि भक्ति गरेका छौँ माग्नकै लागि। यो कथाबाट थोरै त हामीले शिक्षा लिनुपर्छ है। अलिकति अब भगवान्सँग, भगवान्को शरणमा जाउँ न, हामी सेवा गर्न सकौँ न। कति घर मात्रै माग्नु हौ, यो त हामीले व्यापार गरौँ, बिजनेस गरौँ, फ्याक्ट्री खोलौँ, मेहनत गरौँ, बढ्ला नि त एक दिन। भगवान्सँग किन दुई तले घर बनाइदिएनन् भने भगवान्को फेरि धुपबाती नै बन्द हुन्छ। भक्तवत्सल भगवानको जय, होइन। त्यसो भएको हुनाले भगवानको यदि भक्ति मागेरै गऱ्यौँ भने र त्यो इच्छा पुरा भएन भने मान्छे स्वार्थी हुन सक्छ, सङ्कोची हुन सक्छ। त्यसो भएको हुनाले मागेर गरेको भक्तिले व्यक्तिलाई सुखी नदिन पनि सक्छ हो अवश्य। राजा शिवीले के भन्थे, फर्काइदिए। एक दिन के भयो, अब कथा धेरै लामो छ तर एउटै कथाले फेरि समय सकिन्छ, त्यही भएको हुनाले एक्कासी एक दिन एउटा परेवा उनको शरणमा आएछ, एकदम दुखी आर्त भएर थक्दै दौडिँदै दौडिँदै उड्दै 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 आयो, एक्कासी राजाको काखमा आयो। हेर्नु है, परेवा कहाँबाट आयो थाहै छैन। र परेवाको त्यो अवस्था देखेर उनलाई सुमसुम्याउन थाले र एकदम आतुर थियो, अत्यास थियो त्यो परेवा। र थाहा छ, अत्यास व्यक्तिलाई अभयदान दिनु सबैभन्दा धेरै ठुलो धर्म हो है। अत्यासलाई नि, आत्तिरहेकोलाई अभयदान दिनु। आफ्नो काखमा आयो, राजाले काखमा राखे, सुमसुम्याए, के भयो, किन तिमी यति आतुर छौ, अत्यास छौ किन भनेर भन्दा, प्रभु पछाडि मलाई बाज नाम गरेको त्यो पक्षीले खान आँट्यो, मासु खाने पक्षी आउँदैछ, मलाई मार्न आँट्यो, मेरो ज्यानलाई बचाइदिनुहोस्। राजाको काखमा आयो त्यो परेवा है, मलाई बचाइदिनुहोस्, मलाई बचाइदिनुहोस्, म बाँच्न चाहन्छु, म एकछिन भए पनि संसार हाँस्न चाहन्छु, मलाई मर्न मन छैन भनेर त्यस पछाडि त्यो परेवा राजाको काखमा आयो। अनि त्यस पछाडि के भयो त भने, कथा धेरै लामो छ, अलि पछाडिबाट उड्दै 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 बाज नाम गरेको पक्षी पनि ठ्याक्कै आइपुग्यो। राजाको अगाडि आएर उसले भन्यो, यो मेरो आहारा हो, तुरुन्त मलाई फर्काइदियो। अब हेर्नु है, राजा अत्यासमा परे, अभयदान दिए, उसलाई अब रक्षा गर्छन् नि राजाले। तर उतापट्टि बाज भन्यो, ए मेरो भोजन देऊ, मलाई भोक लागेको छ र यो परेवालाई खाएर म तृप्ति हुन्छु, मेरा परिवारलाई खुवाउँछु, म खान्छु भन्यो बाजले। म मेरो शरणमा आएको छु, म दिन्न भने। यस्तो राम्रो वार्तालाप छ नि यहाँहरूलाई, यति राम्रो वार्तालाप छ नि परिवार त्यो बाज र शिवीको। होइन होइन, हेर तिमीले मेरो धर्मलाई पुरा गर, तिम्रो घरमा आएको छु, म पनि अतिथि हो, परेवा पनि अतिथि हो, त्यसो भएको हुनाले म भोको छु, मर्न लागेको छु, मलाई परेवा देऊ, म यसलाई खाएर आफ्नो भोक प्यासलाई मेट्छु, नभए तिमीलाई पाप लाग्नेछ। अब राजाले भने हो पनि, उसलाई भोक लागेको छ, ऊ खान चाहन्छ, परेवा आयो राजाको काखमा, ऊ बाँच्न चाहन्छ। हेर्नु है, अब यस्तो अप्ठ्यारोमा परे, तर भगवानका भक्ति गर्थे नि त शिवी। ईश्वरले नि साँच्चै भन्नुपर्दा नि कस्तो कस्तो अवस्थाबाट हामीलाई बचाउनु भएको छ, त्यो त हामी पढ्नेलाई थाहा छ भक्तवृन्दहरू। उही मागेर भक्ति गर्ने, दुई तले माग्ने, अनि दुई तलेलाई माग्दाखेरि पुरा नहुने, उनीहरूलाई थाहा छैन भगवान्ले मलाई कसरी सेभ गर्नुभएको छ भनेर। अन्यथा नलिनुहोला, सत्य कुरो यही हो भक्तवृन्दहरू। यी वाणीलाई यहाँहरूले याद गर्नुहोला हो भक्तवृन्दहरू। अब राजा भगवानको भक्ति गर्थे, परेवालाई पनि ज्यान बचाउनु छ, बाजको पनि इच्छा पुरा गर्नु छ, ऊ पनि भोकै मर्न आँटेको छ, के गर्ने अब यो अवस्थामा भनेर भन्दा राजाले अन्तिममा बाजलाई भने, ठिक छ, तपाईँलाई भोक लागेको छ, तपाईँ मासु खानुहुन्छ, तपाईँलाई मासु चाहिएको भने यो बाजको मासु नखानुहोस्। यो परेवा बाजलाई भने राजा शिवीले, यो परेवाको मासु नखानुहोस्, आखिर तपाईँलाई यो परेवाकै मासु खानु छ, यसैलाई खानु छ भने यो परेवा बराबरको मासु। के भने राजा शिवीले, बहुत आनन्दको कथा छ। के भने उनले, आखिर तपाईँलाई भोके मेट्नु छ भने यो परेवाको तौल बराबरको कति केजी छ, 1 केजी छ कि 2 केजी छ यो परेवा सिस्नु, यसैको बराबरको मासु चाहिँ मेरो शरीरको मासु काटेर दिन्छु, तपाईँ त्यो खाएर तृप्ति हुनुहोस् भनेर भन्दा उनले बाजले भन्यो, ठिक छ त्यसो भए हुन्छ भन्यो मलाई।
आखिर भोक लागेको, मलाई मासु खानुपर्नेछ। अब बाजले त अरू त खाँदैन, खाने मासु पनि मेरो आहार हो, म झम्टी गएँ, ठिक छ ल मलाई त्यसो भए परेवाको बराबरको मासु अहिले दिइहाल्नुहोस्, म त भोकाले मर्न आँटेँ भन्दा राजा तयार भए र एकातिर त्यो तराजुमा परेवालाई राखे, अर्कोतिर आफ्नै शरीरले आफ्नै मासु काटे राजा शिवीले। यो दन्ते कथा होइन है, दन्ते कथा हो भने म दन्ते कथा नै भनौँला, यो सत्य कथा हो। भक्तवत्सल भगवानको यो दाँतले बनाएर मुखले बनाएर भनेको होइन, यो सत्य कथा हो शिवीको। हेर्नु होला आचार्यले पनि। त्यसो भएको हुनाले अब के थियो त भनेर भन्दा यिनले के गरेछन् भने आफ्नो मासु काटेर यिनले शरीरबाट निकाले, एकातिर परेवा राखे, अर्कोतिर आफ्नो जिउको मासु काट्दै थुपार्दै गए। अन्दाज गरेको मासुले पुगेन हो, 1 केजी जति थियो होला त्यो परेवा, त्यो पनि थिएन होला, 3 पाउ जतिको थियो होला, बुझ्नुहुन्छ नि, 3 पाउ 1 केजी भनेको त। त्यसो भएको हुनाले अब त्यति अनुमान गर्दा पनि पुगेन। ला राजा आफै अचम्मित भए। अब बाज त्यहाँ रेडी छ, खोइ त पुगेको छैन, छिटो गर्नुहोस्, भोक लागेर म मर्न लागेँ, पाप लाग्नेछ हजुरलाई भनेर भन्दा राजाले फेरि शरीरका मासु निकाल्दै तराजुमा लाउँदै मासु निकाल्दै गरे, तर अफसोस भयो के त भनेर भन्दा परेवा बराबरीको मासु पुग्दै पुगेन। अब राजाले भने अचम्म के भयो भने राजा कुनै हताश भएनन्, निराश भएनन्, ठिक छ अब मैले परेवाको पनि रक्षा गर्नु छ, हजुरको पनि इच्छा पुरा गर्नु छ, तृप्ति गर्नु छ, अब म यो टाउकै काटेर शिर काटेर राखिदिन्छु, तब त यो परेवाको बराबरको सामान मासु अवश्य पुग्ला भनेर राजाले तरबार लिएर आफ्नै शिर काट्न लाग्दाखेरि परेवा त त्यहाँ भएन, परेवा पनि देखिएन, त्यहाँ बाज पनि देखिएन। अरे त्यहाँ के भयो त, त्यो परेवाको रूपलाई परिवर्तन गरेर साक्षात धर्मराजी प्रकट हुनुभयो। भक्तवत्सल भगवानको साक्षात को हुनुभयो, धर्मराजी प्राकट्य हुनुभयो। अनि बाज नाम गरेको पक्षी थियो नि पछाडि पछाडि, त्यो बाज त्यो पक्षी, त्यहाँबाट त साक्षात अग्निदेव प्रकट हुनुभयो। बाज र अग्निको परीक्षा, बाज नाम गरेको पक्षी परेवा धर्मको रूपमा, अनि यस पछाडि गएर यतापट्टि बाज चाहिँ अग्निको रूपमा प्रकट भए। राजा शिवीलाई अनन्य आशीर्वाद प्राप्त गरे। तपाईँको परीक्षा लिन आएका थियौँ, तपाईँ यो संसारमा तपाईँको शास्त्र रहिन्जेल, मानव रहिन्जेल हजुरको इतिहास रहनेछ र हजुरलाई भगवानको धाम, दिव्य धाम खुल्ला छ, मागेर होइन सेवाले तपाईँले प्राप्त गर्नुभएको छ। एउटै भाव थियो के भनेर भन्दा दुखीहरूलाई दुःख काट्न सकौँ, दुखीहरूलाई दुःख टार्न सकौँ, त्यो भावले नै तपाईँलाई आज र भक्ति भाव एक यी सबै कुराहरूले तपाईँलाई दिव्य लोक तयारी छ भने। त्यसैले भक्तवृन्दहरू दुखीहरूको आर्त पुकार सुनिदिनु, परोपकारमा अविचलित भएर लागिरहनु, सत्यनिष्ठमा अचल हुनु, सत्मार्गी हुनु, सदाचारी मार्गमा दृढ रहनु मानवको मूल कर्तव्य हो। शास्त्रमा यही भनेको छ, यतो धर्मस्ततो जय कृष्णो यतः कृष्णस्ततो जय। भगवान जता हुनुहुन्छ त्यसको जित अवश्य छ, देरी जरुर छ, अन्धेरो छैन, भगवानले अन्धेरो राखिदिनुहुन्न भक्तवृन्दहरू। यस कारणले गर्दा यो राजा शिवीको कथा अनि अतिथि त्यो परेवाको बराबरको मासु बाजलाई पुरा गर्ने हुँदा स्वयं भगवान अवतार लिएर स्वयं अग्निदेव र स्वयं धर्मराज प्राकट्य भएर उनलाई अनन्य आशीर्वाद दिए। देवताहरूको आशीर्वाद स्वतः प्राप्त हुन्छ, भगवानलाई खोज्न जानु पर्दैन, सेवाले यस्तो हो भक्तवृन्दहरू। तर के हो भने सेवा गरेर मात्रै ठुलो जीवन लिनु हुँदैन है, फेरि भक्तिमय जीवन बिताउनुहोस्, कथामय जीवन बिताउनुहोस्, अनि सेवा गरेको पनि आनन्द आउँछ। नभए कसै कसैलाई नि आजकल भनौँ अलिअलि एक दुईवटा पुराण लागेका हुन्छन् अनि बाजा गाजा बजाइदिएर ओहो सबै यसो हात्तीमा पनि चढाएका हुन्छन् कतै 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 होला त्यो चलन। अनि हात्ती हुँदै चढाएर पुरा बाजा गाजा बजाइदिए अनि पेपर राष्ट्रिय स्तरका पेपर मिडियाबाट नाम आयो भने कसैले को हो तपाईँ भनेर भन्यो भने साँच्चै भन्नुभन्दा त नाम भन्न मान्दैन है त्यस्ता कोही कोही। म हो त्यहाँ फलानु त्यहाँ स्कुलमा कलेजमा पुराण लागेको थिइनँ, सबैभन्दा दानी क्या म दानी, हात्तीमा चढाएको थिएँ नि, घुमाएका थिएँ नि, त्यो पेपरमा नाम पढिनस् भन्न बेर लाउँदैन। भक्तवत्सल भगवानको। त्यसैले तपाईँले कहीँ पुराण लाग्यो भने, सत्सङ्ग लाग्यो भने दान दिँदा नाम आओस्, हात्तीमा चढ्नु परोस् नपरोस्, तपाईँलाई पञ्चे गाजा बाजा बजाउनु नबजाउनु यससँग सम्बन्ध नराख्नुहोस्, तर श्रीकृष्णको कथामा भक्ति गर्नुहोस्, श्रीकृष्णको कथा सुन्नुहोस्। त्यसले हात्तीमा चढाए भन्दा पनि परमात्माले स्वयं आफ्नो सम्पूर्ण कुराहरू अर्पण गरिदिनुहुनेछ। यस कारण सहयोग गर्नुहोस्। त्यसैले छ भने राखौँ पनि। कीर्ति भनेको उता पाइँदैन काठमाडौँमा, कीर्तिपुरमा कीर्ति पाइँदैन, हो पाटनमा पनि पाइँदैन, बुटवलमा पनि छैन, चितवनमा पनि छैन, पोखरामा पनि छैन, विराटनगरमा पनि छैन। कीर्ति कहीँ सहर बजारमा किन्न पाइँदैन। कीर्तिले मान्छे जीवन रहन्छ, सही कुरो हो। तर यही भाव राखेर विदुरजी गङ्गाको किनारमा गएर कुटिया बनाएर बस्नुभयो। र विदुरजी गङ्गाको किनारमा जाँदा उहाँले एउटा खबर सुन्नुभएछ के श्री कृष्ण भगवान शान्तिदूत बनेर आउँदै हुनुहुन्छ अरे। किन? दुर्योधनलाई सम्झाउनको लागि, सकेसम्म महाभारतको युद्ध नहोस्, पाण्डवहरूपट्टिबाट शान्तिदूत बनेर आउँदै हुनुहुन्छ अरे। यो खबर सुने पछाडि मनमा यति उत्साह भयो नि, द्वारिकानाथ भगवान कृष्ण आउँदै हुनुहुन्छ। कृष्णको स्वागत सत्कारको लागि धृतराष्ट्रले सेवकहरूलाई आज्ञा दिए। धृतराष्ट्रले यतापट्टि पुरा 56 भोगको प्रबन्ध गरे। सेवा सधैँ सद्भावले गर्नुपर्छ हो, कुभावले सेवा गर्ने माथि नि भगवान प्रसन्न हुनुहुँदैन है। जो सद्भावले सेवा गर्दछ नि उनको सेवाबाट भगवान प्रसन्न हुनुहुन्छ। विदुरजी नि गङ्गाको लागि स्नान गर्न भनेर जानुभयो र द्वारिकाधीशबाट कृष्ण आउँदै हुनुहुन्छ, उनले त्यो खबर थाहा पाए। यति मनमा आनन्द भयो, यति मनमा खुसी भयो नि, जीवनमा त्यति खुसी कहिले भएकै थिएन। त्यो खुसी हो क्या, किनकि कृष्ण आउँदै हुनुहुन्छ भनेर। कृष्णलाई अहिले त्यसो भएको हुनाले उनको मनमा यति खुसी रह्यो, हाँस्दै मनमा उत्साह बोके विदुरजी घर आए त्यो कुटीमा आनन्दले। र उनले पत्नीले सोधिन्, विदुरजी आज हाँसिराख्नु भएको छ आफ्नो स्वामीजी, आज तपाईँ धेरै खुसी देख्नुहुन्छ त, के भयो हजुरलाई, किन के खुसी भयो भन्दा विदुरले भन्नुभयो, हेर न मैले सुनेको थिएँ जो व्यक्तिले नि 12 वर्षसम्म लगातार सत्कर्म गर्छ नि उसलाई एक दिन न एक दिन भगवान कृष्णले अथवा उसका इष्ट आराध्यको कृपा हुन्छ भनेर मैले सुनेको थिएँ। 12 वर्षसम्म एकै स्थानमा बसेर जसले भजन गर्छ नि, 12 वर्षसम्म एउटै आसनमा बसेर जो भजन गर्छ त्यो आसनमा बस्यो भने भगवानले उसलाई एक दिन अवश्य दर्शन दिनुहुन्छ उसका इष्टदेवले। 12 वर्षसम्म एउटै माला जप्यो भने, 12 वर्षसम्म एउटै मन्त्र जपिरह्यो भने त्यो मन्त्रमा सिद्धि आउँछ भन्थे सुलभा। विदुरकी पत्नीको नाम सुलभा थियो नि त। त्यसैले आज मलाई लाग्छ अब द्वारिकानाथको कृपा, श्रीकृष्णको कृपा मलाई हुने भयो। मलाई लाग्छ दुर्योधनको निम्ति होइन, भगवान कृष्ण त कतै मेरो निम्ति त आउनुभएको होइन। खुसी क्या, हेर्नुहोस् न कस्तो उमङ्ग। अनि सुलभाले भनिन्, मलाई पनि सपनामा त भगवानको रथयात्राको दर्शन भएको थियो, साँच्चै पनि हुनसक्छ, 12 वर्षदेखि मैले पनि कहिले पनि अन्न खाएको छैन भनिन् सुलभाले। कस्तो थियो पति र पत्नीको जीवन। त्यसो भएको हुनाले तपाईँसँग प्रभुको के परिचय छ, के सम्बन्ध छ भनेर सुलभाले सोधिन्। विदुरले भन्नुभयो, लाठी तिमीलाई के थाहा, कृष्णले मलाई यति प्रेम गर्नुहुन्छ। के भन्नुहुन्छ, जब म कृष्णलाई वन्दन गर्छु नि भगवानले मलाई काका भनेर बोलाउनुहुन्छ। कृष्णले काका भन्दा मेरो रोम रोमाञ्चहरू सबै रोम रोमहरू रोमाञ्चित भएर आउँछ। म त उहाँलाई भन्छु, हे प्रभु तपाईँ, म अधम हुँ, म हजुरको दास हुँ, मलाई काका नभन्नुहोस् न, म हजुरको काका बन्ने योग्य छुइनँ भनेर कति भन्छु सुलभा, तर प्रभु मलाई मान्नुहुन्न, काका भनेर सम्बोधन गर्नुहुन्छ। किनभने नि भक्तवृन्दहरू, जीव जब नम्र भएर दासानुदास भएर भगवानको शरणमा जान्छ नि, त्यो दासानुदास भएर ईश्वरको शरण ग्रहण गर्नेवाला व्यक्तिलाई नि ईश्वरले त्यसको सम्मान एक दिन अवश्य गर्नुहुन्छ। उसको घरमा भगवान मुसु मुसु हाँस्दै आउनुहुन्छ, उसको घरमा भगवान टुकुर टुकुर हिँड्दै आउनुहुन्छ। सुलभाको मनमा एउटा भाव छ, के कृष्ण हाम्रोमा आउनुहुन्छ, के कृष्ण हाम्रोमा आउनुहोला? सुलभा भन्दछिन्, यदि तपाईँ उहाँसँग परिचित हुनुहुन्छ भने हाम्रो घरमा पाउ कष्ट गर्नको लागि निम्ता गर्नुहोस् न, म भावनाबाट सधैँ भगवानलाई भोग लगाउँछु। अब मेरो यही इच्छा छ, मेरो आँखाको सामुमा आएर प्रत्यक्ष रूपबाट मेरो घरमा आएर भोजन ग्रहण गरिदिनुहोस्, मेरो इच्छा यही छ भनिन्। अनि विदुरजीले भन्नुभयो, देवी हामी पनि कृष्णको एक झलक दर्शन गर्नकै लागि त्यो समयमा ठुलो हुन्छ। सुलभा, भोलि हामी पनि त्यो सभामा जाउँ है, जहाँ श्री कृष्ण आउँदै हुनुहुन्छ शान्ति दूत भनेर भने, भोलि हामी त्यो सभामा जाऊँ भने। किनभने नि भक्तवृन्दहरू, त्यो सभामा कृष्ण आउँदैछन् भनेर दुर्योधनले सबैलाई बोलाएको थियो, टाइसुट लाउनेलाई मात्रै बोलाएको रहेछ, तर त्यहीँ गङ्गाका किनारमा बस्ने विदुरजीलाई किन बोलाउँथ्यो र? पहिले नै दुस्साहस गरेर घरबाट निकालिदिइसकेको थियो उसले त, किनभने भिआइपीवालालाई मात्रै निमन्त्रणा गरेको थियो, यस्ता अलि निम्न स्तरका व्यक्तिहरूको त गिन्ती मिन्ती नै थिएन। तर विदुरजीले भन्नुभयो, देवी निमन्त्रणा नगरे पनि भोलि साक्षात् भगवान कृष्ण आउने हुनाले मलाई त्यहाँ निम्तो चाहिँदैन, हामी एकातिर बसेर, त्यो ठुलो सभा छ त्यहाँ, त्यो सभाको एउटा कुनामा बसेर भगवानको एक झलक दर्शन गरौँ, श्री कृष्णको एक झलक दर्शन गरेर हामीले आफ्नो जीवनलाई सधैँभरि कृष्णलाई हृदयमा राख्नेछौँ भनेर विदुरजी र सुलभाले कुराकानी गर्नुभयो। भोलिको कथाले अझ हामीलाई उजागर गरिदिन्छ यो प्रसङ्गले कि विदुरजीले दर्शन गर्न त्यहाँ पुग्नुहुन्छ, कसरी दर्शन दिनुभयो र 56 भोगलाई त्याग गरेर विदुरको कुटियामा जानुभयो, मुसु मुसु हाँस्दै टुकुर टुकुर हिँड्दै हिँड्दै जानुभयो। यो कसरी खानुभयो, कसरी यो प्रसङ्ग जोडियो, यो मार्मिक कथा हामी भोलि सुन्नेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कथाबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।